कतिमा बेच्दियो?
मैले 1,10,000मा।
होइन होला है, साँच्ची नै भने कि त्यति भने?
होइन, मैले बेचिदियो, त्यसको बच्चा चाहिँ त्यत्रो छ।
भनेपछि भैँसीको नि दाम त मिठो आउँदो रहेछ त है।
आइहाल्छ नि दुलो।
1,10,000 भनेपछि त एक वर्षमा लगभग डेढ दुई वर्षमा तयार।
दुई वर्ष भनौँ न।
दुई वर्षमा तयार भयो भने चार पाँचवटा पाल्यो भने त मिठो आउँदो रहेछ। यो चाहिँ हाम्रो गाउँको वान अफ the one गुम्बा हो, हेर्न सक्नुहुन्छ, अति नै राम्रो छ। So what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। कस्तो घाम आएको छ आँखामा यहाँ। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्दै म पनि सन्चै छु भन्दै आजको यो भ्लग यहाँबाट अघि बढाउन चाहन्छु। के हो र मुख साला कस्तो लट बढेको मुख। यति पनि के भाग लगाइरहेको त?
यो चाहिँ बाउलाई होस्।
हुँ?
यति भयो भने भाग भएपछि त भइहाल्छ नि, ऊ यति नै छ त अनि।
यति पनि के भाग लगाइरह होला यार।
लामो छ।
हुँ? त केरा त के हो र?
के रहेछ?
खानु त पुरै काँचो हो कि के हो, पुरै कोका।
खोइ। ओसिएको। अनि त बौरो फालेको छैन नि त।
इ।
अनि हो र?
कस्तो साह्रो छ।
खै बाउले के ल्यायो के ल्यायो?
केरा चाहिँ ठिक छैन, बस स्याउ मिठो।
काँचो केरा पो ल्याएछ बाउले त।
छ्याट। काँचो छैन?
अँ, टर्रो टर्रो। टर्रो पनि खानु पर्छ कहिले।
छ्याट। त्यस्तो खायो भने त गुवाडिन्छ कि।
के हुनु?
सो गाइस, म चाहिँ एकछिन अब तलतिर यसो जान लागिरहेको छु। यसो तलतिर चाहिँ यसो हन्टिङ हान्नु पऱ्यो, कति घर मात्र बस्ने भनेर चाहिँ। यता तलतिर जानु कता हो बाजे चाहिँ? चिया खानु जाने यस्तो गरिबमा नि। सो गाइस, घरै मात्र कति बस्ने भनेर यसो तलतिर जाउँ कि भनेर यसो हिँडेको, घाम पनि त्यस्तै चर्किरहेको छ यार, खत्रै चर्किएको घाम पनि। सो अब पैदल यात्रा भयो नि हिँडौँ। म भाइलाई बोलाएको, भाइको चाहिँ पेट्रोलै सिद्धियो अरे बाइकको, अनि त्यही भएर थन्केरै बसिरहेको रहेछ त्यो पनि। त्यसपछि एक्लै अनि पैदल यात्रा हिँड्यो। सो यस्तो छ घाम चाहिँ। भ्लग हानेर हो, हाई भन्दै भाइ, हाई। सो अनि यस्तै छ केटा हो, अब कोही कोहीले हेरिरहन्छ भिडियो, अब यसो हेरेको भाइहरूले भ्लग बनाऊँ भ्लग बनाऊँ पनि भन्छ। सो ठिकै छ, that's it, राम्रै हो। सो भाइहरूले नि सपोर्ट चाहिँ हानिरहेको छ र हजुरहरूको नि सपोर्ट पाउँछ भनी आश गर्दै म मेहनत गरिरहेको छु। सो घाम चाहिँ त्यस्तै छ गाइस, तर यो पाहाडतिरको घाम चाहिँ जतिसुकै आए पनि होइन खासै पोलेको जस्तो चाहिँ लाग्दैन। तर अब मानौँ अब हामी त चितवनमा नजन्मे पनि अब हुन्छ नि त, चितवनमा नजन्मे नि काठमाडौँमै भयो भने त्यो अब चितवनको हावापानी लागेपछि त अब हुन्छ नि त, त्यो गर्मी फिल त हुन्छ, तर त्यस्तो घमाउरो आउने समाउरो आउने चाहिँ हुँदैन। तर अब पाहाडतिर गयो भने अब लगभग यत्तिकै घाम लाग्यो भने पनि पोल्दैन क्या, तर यहाँको घामले चाहिँ डेन्जरै पोल्छ क्या, डेन्जरै। तलतिर जाउँ भनेको ऊ बाउनी त्यहीँ रहेछ। बुवा के बुवा बाउन। सो हेर्नु त गाइस, अस्तिको असिना पानीले पुरै मकैको हालत यस्तो बनाइदेखायो। सो हेर्न सक्नुहुन्छ गाइस, केटाहरू चाहिँ मजाले लुडो खेलिरहेको छ एकदम शीतल हावामा। र यता छहारीमा चाहिँ बाजेहरू बसिरहनु भएको छ र यहाँ चाहिँ एकदमै शीतल छ। सो गाइस, यहाँतिरको चाहिँ मौसम एकदम लभली छ कि, हेर्न सक्नुहुन्छ यस्तो दामी हावा चलिरहेको यस्तो गर्मीमा पनि। त्यसकारण जे होस् आएको चाहिँ फाइदै लाग्यो, जे होस् आएको चाहिँ खेर गएन आज आएको यता। दामी हावा आइरहेको गाइस, हेर्नु फ्रन्टबाट तपाईँहरूलाई वेदर देखाउँछु। हेर्नु गाइस, यस्तो रुखै रुख छ यहाँ चाहिँ, जे होस् शीतल छ कि। अघि म बसेको चाहिँ त्यहाँ हो, अघि त्यहाँ केटाहरू क्यारम बोर्ड स्यारम बोर्ड खेलिरहेको थिएँ भने यो चाहिँ बाटो भयो होइन। सो यस्तो छ वेदर चाहिँ, यस्तो दामी हावा चलिरहेको कि सर र शीतल हुने गरी बब्बाल हावा चलिरहेको।
तर यस्तो दामी वातावरणमा यस्तो फोहोर चाहिँ फाल्नु नपर्ने, तर यार यस्तो अलिकति दुःख लाग्ने कुरा चाहिँ यही हो, फोहोर चाहिँ डेन्जर डङ्गुरै छ फोहोर चाहिँ। सो यस्तो छ। त्यहाँ चाहिँ मजाले माछा मारेको देख्न सक्नुहुन्छ हजुरहरूले। फोहोर चाहिँ अलिकति नफाल्दा भए चाहिँ अलिक राम्रो हुन्थ्यो। यस्तो डेन्जर फाल्दा पऱ्यो यार, यस्तो दामी वातावरण, अलिकति दुःख लाग्छ। टुरिस्टहरू रहेछ पुरै आइरहेको छ, हेर्न सक्नुहुन्छ। मेन गरी चाहिँ हो यहाँको भ्यू चाहिँ एकदम दामी लाग्छ गाइस, एकदम पिसफुल छ कि एरिया पनि। सो त्यहाँ चाहिँ हामी पहिला पहिला चाहिँ मजाले खेल्थ्यो कि पौडी, तर अहिले चाहिँ खेल्दैन, अहिले त चिलाउँछ क्या। सो चिलाउँछ त्यसकारण पनि खेल्दैन यता पौडी, नत्र पहिला चाहिँ वाइल्डै खेल्थ्यो पौडी त, आँखै रातो रातो हुने गरी खेल्थ्यो कि पहिला चाहिँ पौडी। सो यस्तो छ। यता चाहिँ टुरिस्टहरूले पुरै हेरिरहेको छ, हेर्न सक्नुहुन्छ। यसो फेस हेर्दा चाहिँ मङ्गोलियन, थाइल्यान्ड, चाइनिजहरू जस्तो देख्छ। सो अब हामी चाहिँ माथितिर जानुपर्ने हुन्छ र हावा नि यस्तो दामी आइरहेको है। यहाँतिर आएपछि एकदम शीतल शीतल महसुस हुन्छ कि यतातिर आउँदा चाहिँ। सो हेर्न सक्नुहुन्छ, दामी छ नि त लोकेसन, बबाल। सो धेरै पछि आएको, म पनि आजै आएको हो यहाँ चाहिँ। धेरै पछि भन्दा नि लगभग 1-1.5 महिनापछि चाहिँ आएको हो। सो दामी छ, एकदम शीतल छ। आज चाहिँ लास्टै गर्मी भएर यसो घर मात्र कति बस्ने, हल्का डुलाउँ न त भनेर चाहिँ यसो निस्केको। सो अब चाहिँ म उता बारीतिर जानेछु। बारीतिर पनि हालखबर यसो बुझ्नु छ। त्यहाँ मकै रोपेको थियो नि त हाम्रो, अनि त्यहाँ चाहिँ सुगाहरू आउँछ अरे, त्यो यसो हेर्न जानु लागिरहेको छ अहिले चाहिँ। तर दामी हावा आउँछ कि यार, घरतिर बस्दा अहिले बस्नै सक्दैन। यहाँ त हिँड्दा पनि यस्तो शीतल छ कि वातावरण। र सो यो चाहिँ हाम्रो गाउँको वान अफ the one गुम्बा हो, हेर्न सक्नुहुन्छ अति नै राम्रो छ, यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। र यो बाटो पनि यस्तो म्याचिङ हाने क्या, black green black green matching चाहिँ खतरा म्याचिङ हाने क्या, यस्तो छ। Wow wow wow. So गुम्बा चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले नि पछाडि। हाम्रो यो चाहिँ भरतपुर 24 पर्छ भने हाम्रो घर चाहिँ भरतपुर 23 पर्छ, तर यो गुम्बा चाहिँ 24 पर्छ, किनभने ठ्याक्कै बाटोले छुट्याइदिएको कि 23 र 24 चाहिँ। अनि भरतपुर 23मा चाहिँ हाम्रो घर पर्छ र 24मा चाहिँ अहिले यो गुम्बा पर्छ। ढुक्क आनन्दै छ, 60 फिटभन्दा कम हुँदैन अरे, बढ्दैन। अब यति हो म बढ्ने भने। हाइटी देख्छ र म दुइटै तपाईँको भैँसी। अनि खोइ त यसको माउहरू चाहिँ
म त मैले अस्ति
बेच्दियौ?
बेचेँ नि।
ठ्याक कहाँ बेचिदिएको त?
अब
दामी हावा चलिरहेको चल्नु त, घरतिर बस्नै नसकेर यसो डुलिरहेको अहिले।
अन्टी यो
कतिमा बेचिदिएको?
अब अन्टी नि अब प्रेग्नेन्ट छ।
कतिमा बेचिदियो?
मैले 1,10,000मा।
होइन होला है, ठ्याक साँच्ची नै भने कि त्यति भने।
होइन, मैले बेचिदियो, त्यसको बच्चा चाहिँ त्यत्रो छ। अनि
ए दुना थियो नि त होइन, 1,10,000मा बेचिदियो है।
त्यस अनि त्यसकै पैसाले एउटा पाडा किनेर ल्यायो त्यो दसैँमा काट्ने।
त्यो पाडा चाहिँ यत्रो त छ, दसैँमा त ठुलै हुन्छ होला, 4-5 महिनामा।
हुन्छ नि, लगभग लगभग 5 महिना जति चान्चुन छैन छ नि,
त्यो चाहिँ पाल्ने,
त्यो चाहिँ पाल्ने।
त्यो चाहिँ त्यही आमाको छोरी हो। यस्तो गर्मी कि घर त बस्नै नसके।
यहाँ त शीतल आउँछ नि हाम्रो यहाँतिर, किनभने खोला छेउ छ नि त।
यहाँतिर चाहिँ हावा आउँदो रहेछ।
ल
भनेपछि भैँसीको नि दाम त मिठो आउँदो रहेछ त है।
आइहाल्छ नि दुर्लोको त।
1,10,000 भनेपछि त एक वर्षमा लगभग 1.5-2 वर्षमा तयार, 2 वर्षमा तयार भयो भने 4-5वटा पाल्यो भने त मिठो आउँदो रहेछ
2 वर्ष भनौँ न। ए पाल्न पनि सक्दैन नि, खोइ त घाँस कि खोलातिर लानु पर्यो डेली चराउनु
है। डेली तपाईँको त खोला नजिकै छ नि घर पनि। गुम्बामा चाहिँ केही पालेको कि होइन?
होइन, कसले हेर्ने त्यहाँ
तर खेती सेती चाहिँ गरेको गर्नु त है। केमा
म नि मलाई कापी किन्न पठाउँछु कि त्यहाँ।
स्कुटीमा तेल हालेको
यसलाई लिन गएको नि म, रोएर बसिरहेको छ घरमा।
को?
यो
235 रुपियाँ लिटर भन्छ यार अहिले त।
तेल पनि
235 भनेपछि
235 भने 235 हो। अहिले पेट्रोल पम्पमा चाहिँ 219 त्यस्तै हो।
235।
पसल छ कि छैन अहिले तपाईँको?
छैन नि।
सो यस्तो छ मकैको हालत चाहिँ। त्यहाँ बुवा र बाजे चाहिँ सुगा कुर्दै हुनुहुन्छ। पुरै लडे त, सबै लडे त मकै त है। हजुर, रक्सी खाएर लडे हो। सुगा नि डेन्जरै आउँदो रहेछ अहिले त। तरी लडे मकै चाहिँ थ्याट पुरै लडे मकै त। आमा, यता त झन् डेन्जरै लडे रहेछ हाम्रो मकै त यार। टिप्नै गाह्रो हुन्छ त्यो मकै त यार। सो यता चाहिँ धान रोपेर रहेछ, हेर्न सक्नुहुन्छ। धानको नि बालाहरू मजाले फलिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ चैते धान हो गाइज। अब बर्खा लाग्न लाग्यो। बर्खे धान चाहिँ अब यो मकैहरू चाहिँ भाँचेपछि चाहिँ रोप्छ भने यो चाहिँ चैते धान हो। यो लगभग लगभग चैत महिनामा नत्र प्रायले चाहिँ फागुन अन्तिम लगभग चैत नभेट्दै रोपिदिन्छ। अलिक छिटै रोप्छ नि त, अब छिटै पाकोस् भनेर, नत्र चैत पेरिफेरीमा चाहिँ रोपी भ्याउँछ यो धान चाहिँ। र यो धानलाई त्यही भएर चैते धान भन्दछ। हेर्न सक्नुहुन्छ पुरै यस्तरी मजाले बाला नि फलिसकेको देख्न सक्नुहुन्छ हजुरहरूले। र हामीले चाहिँ चैते धान चाहिँ रोपेन, तर यो मकै रोपेको। मकैको हालत यस्तो छ, यस्तो छ मकैको हालत। सो गाइस, मैले चाहिँ यसो बारीतिर नि यसो छड्के हानेर आएको, यसो हेरेको खासै मकै चाहिँ पुरै ढलेको छ यार, के भन्ने अब। पानी परेको त राम्रो थियो, तर पर्नु नि अति नै पर्थ्यो कि मकै नै बिग्रिने गरी पर्थ्यो यसपालि त पानी पनि। पानी परेको त ठिकै थियो, तर असिना झरेर चाहिँ काम बिग्रियो क्या। सो असिना चाहिँ झर्नु हुन्थेन, सो असिनै झऱ्यो। अनि असिना झरेपछि त मकै त फ्ल्याटफुट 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 भइहाल्यो नि त्यहाँबाट त मकै त। सो केही छैन, अब जति आयो त्यति खाने हो भन्दै अब जति आउँछ, अब जति प्रकृतिले दिन्छ, अब जति भगवान्ले दिन्छ त्यति नै थाप्नुपर्छ भने जस्तै जति आए नि हामीले स्वीकार्नुपर्छ, त्यही नै भन्न चाहन्छु। सो अब खेतीपाती भने यस्तै हो, अब कहिले थोरै कहिले धेरै चाहिँ हुने नै गर्दछ। केही छैन, आफूलाई खान पुग्ने भए त हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, जहाँसम्म लाग्छ। अब जसलाई पनि खेती गरेपछि त अलिक बढी आओस् जस्तो लाग्छ, अलिक बढी भाउ आओस् जस्तो त लाग्छ, भए तापनि अब कहिलेकाहीँ प्रकृतिले त्यस्तै गरिदिन्छ। सो त्यसमा चाहिँ हामीले चित्त बुझाउनु पर्छ। अब चाहिँ म डाइरेक्ट घरतिर लाग्ने छु गाइस। आजको भ्लग यति नै भन्न चाहन्छु। र अब हजुरहरू चाहिँ भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र आजको लागि यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।